आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म वीरेन्द्र धनुषे तपाईहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिइरहेको छु। आज मैले तपाईहरूलाई एउटा नयाँ विषय है, परमेश्वरको प्रेममा भन्ने सन्दर्भमा परमेश्वरको वचन बोल्दैछु। र सर्वप्रथम हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आज धेरै दिनपछि म निरन्तर वचनको सेवा गर्न तपाईहरूको बीचमा परमेश्वरले ल्याउनु भयो। सर्वप्रथम अब यो प्रेममा है, हामी जब परमेश्वरको वचन बाइबल पढ्दछौँ, बाइबलमा धेरै ठाउँमा प्रेम सम्बन्धी कुरा छन्। साथसाथै त्यो बाइबलले यसो पनि भन्दछ कि तिमीहरूले जे कुरा गर्छौ प्रेममा गर, जे कुरा गर्छौ प्रेमपूर्वक गर भनेको कारण ख्रीष्टको प्रेममा अर्थात् परमेश्वरको प्रेममा भन्ने सन्दर्भमा म छोटो वचन बोल्दैछु। अवश्य पनि यो वचन सुनेर तपाईहरूलाई आशिषित हुनुभयो भने तपाईँले हाम्रो भिडियोलाई बढीभन्दा बढी साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। जब हामी सुसमाचार यूहन्ना 15 अध्यायको 9 पढ्दछौँ, त्यहाँ यसरी लेखिएको छ, कन्टिन्यू इन लभ है, परमेश्वरको प्रेममा तिमीहरू चाहिँ निरन्तर रहो भन्छ है। तिमीहरू मेरो प्रेममा रहो, अर्थात् मेरो भनेको परमेश्वरको अर्थात् प्रभुको प्रेममा तिमीहरू निरन्तर रहो। अनि त्यसै गरी पहिलो थेसलोनिकी 3:12 भन्छ इन्क्रिज इन लभ है, परमेश्वरको प्रेममा जहाँको त्यही रहनु हुँदैन है, जहाँको त्यही भयो भने त्यो भएन र बढ्नु पनि पर्छ। इन्क्रिज इन लभ, प्रेममा बढ्दै जाऊ। सबै मानिसहरूसँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। पहिलो थेसलोनिकी 3:12 अनुसार सबै मानिससँग प्रेममा बढ्ने र प्रेममा बढ्ने मात्र होइन, प्रशस्त पनि भइरहने है। अनि तेस्रो बुँदा छ एबाउन्ड इन लभ है, ख्रीष्टको प्रेमले बाँधिनु। पहिलो थेसलोनिकी 4:9 भन्छ, किनकि एउटाले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वर शिक्षा पाएका छौ है। एकले अर्कालाई प्रेम गर्नु अर्थात् वचनको शिक्षा यो हो कि तिमीहरू शत्रुलाई पनि प्रेम गर्नु अर्थात् तिम्रो प्रभुलाई पनि प्रेम गर्नु है, र त्यो भन्दा पनि एकले अर्कालाई के हो त प्रेममा तिमीहरू प्रेम गर्नु। अनि वाक इन लभ, प्रेममा चल, प्रेममा हिँड भन्ने कुरा एफिसी 5:2 भन्दछ। तिमीहरू प्रेममा चल है। जे कुरा गर्दछौँ, चाहे हाम्रो चालचलन होस्, चाहे हाम्रो व्यवहार होस्, चाहे जे कुरा गरौँ, प्रेमपूर्वक भएको होस्, प्रेमपूर्वक चलेको होस् है। प्रेम बाहेक अरू कुरामा चलेको छ भने त्यसबाट परमेश्वरको महिमा हुँदैन प्रियहरू। अनि त्यसै गरी पाँचौँ बुँदा छ बी फर्भेन्ट इन लभ है, निरन्तर प्रेममा। पहिलो पत्रुस 4:8 भन्छ, सबैभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ है। हामी प्रेममा अटुट, एकदमै निरन्तर प्रेममा, प्रेम हामीमा अटुट रहोस्, निरन्तर रहोस्। कहिले प्रेम गर्ने कहिले घृणा गर्ने होइन, निरन्तर हामीले प्रेम गर्ने प्रियहरू। चाहे परमेश्वर होस्, चाहे हाम्रो साथीभाइ होस्, चाहे जोसुकै होस्, सबैलाई प्रेमले जित्ने यो कुरा हो। अनि त्यसै गरी अनफेन्ड इन लभ, साँचो प्रेममा चलेर है। हाम्रो प्रेम दोस्रो कोरिन्थी 6:6 अनुसार साँचो प्रेममा है, हाम्रो प्रेम नक्कली हुनु हुँदैन, सांसारिक हुनु हुँदैन, काम वासनाले युक्त हुनु हुँदैन, तर परमेश्वरको अगापे प्रेम, निस्वार्थ प्रेम, निस्वार्थ प्रेममा साँचो प्रेम, साँचो प्रेम भनेकै अगापे लभ हो प्रियहरू। अनि त्यसै गरी be perfected in love, पहिलो यूहन्ना 4:18 भन्छ तिमी चाहिँ परमेश्वरको प्रेममा पूर्ण हो है। अनि प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन है। परमेश्वरको प्रेममा निरन्तर रहनु है, परमेश्वरको पूर्ण प्रेम है, परमेश्वरको प्रेम अधुरो प्रेम होइन, पूर्ण प्रेम हो। परमेश्वरको प्रेम झुटो प्रेम होइन, साँचो प्रेम हो। त्यस्तो प्रेममा रहनु आवश्यक छ प्रियहरू। तसर्थ प्रियहरू, मैले केही बाइबलका पदहरू देखाउँदै तपाईलाई प्रेममा निरन्तर कसरी चल्ने भन्ने भने, र तपाईँ र म है, हाम्रो प्रेम शारीरिक छ, हाम्रो प्रेम काम वासनाले युक्त छ भने त्यस्तो प्रेममा हाम्रो सुधार हुनुपर्छ। र बाइबलमा जब हामी पहिलो कोरिन्थी 13 अध्याय पढ्दछौँ, प्रेम, विश्वास, आशा, यिनमा चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै हो भन्छ है। भनेको मतलब सबै कुरा प्रेममा हुनु महत्त्वपूर्ण छ। मैले यो वचन मेरो फाइदाको लागि, म ठुलो मान्छे हुनुको लागि बोल्यो भने यसको अर्थ छैन, तर म प्रेममा रहेर प्रेमपूर्वक यो वचन बोल्यो भने यसबाट परमेश्वरको महिमा हुन्छ, यसबाट मानिसहरूको जीवन परिवर्तन हुन्छ, यसबाट कसै कसैको स्पिरिचुअल जोर्नीमा म्याच्युरिटी आउन सक्छ भने कसैको कसैको स्पिरिचुअल जोर्नीको आजैदेखि थालनी हुन सक्छ। तसर्थ प्रियहरू, परमेश्वरको प्रेममा हामी चलौँ, परमेश्वरको प्रेममा हामी हिँडौँ र परमेश्वरको प्रेममा हामी बोलौँ। यो बोल्नु र बाइबल सम्मत छ र यो परमेश्वरको प्रेम धेरै महत्त्वपूर्ण छ। र जब हामी मानिसहरूलाई परमेश्वरको प्रेममा रहेर सुसमाचार सुनाउँछौँ, त्यहाँ काम हुन्छ, त्यहाँ ती मानिसहरूले विश्वास गर्छन्, त्यो हुन्छ प्रियहरू। तर हामी आफूलाई देखाउनलाई, धर्मी देखाउनलाई, यहाँ त्यहाँ गर्नलाई हो भने त्यसको कुनै अर्थ छैन प्रियहरू। तसर्थ तपाईँ र म कस्तो प्रकारको कुरा गर्दैछौँ त्यो हामीले इभ्यालुएसन गरौँ। हुन्छ प्रियहरू, हाम्रो यो च्यानललाई तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर तपाईँहरूको बिचबाट म वीरेन्द्र धनुषे बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।